माननीय श्री दुर्गा पाैडेल। मान्यजीको निर्धारित समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम हामीले निर्वाचन सिद्ध्याएर जनप्रतिनिधिको रूपमा हामी उपस्थित सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई हार्दिक बधाई दिन चाहन्छु राष्ट्रिय जनमोर्चाको तर्फबाट। विगतमा धेरै अप्ठ्याराहरू हामी सँगै पनि झेल्यौँ। संविधानको निर्माणसँगै प्रथम संविधान सभाले संविधान घोषणा गर्न नसक्दा धेरै ठुलो जटिलताहरू हामी समक्ष आयो, तर त्यसलाई पनि पार्टीहरूको एकताबद्ध र जनताको ठुलो समर्थनले नै हामीले दोस्रो संविधान सभाद्वारा संविधानलाई घोषणा गर्न सफल भयौँ। यही संविधानले उल्लेखित समाजवाद उन्मुख दिशालाई अगाडि बढाउनको निम्ति त्यहीभित्र रहेको तीन तहको निर्वाचन पनि हामीले सफल गर्यौँ, जसमा धेरै ठुलो समर्थन र सहयोग रह्यो जनताको। आज यो घडीमा आइसकेका छौँ। यो पनि एक प्रकारको यो महत्त्वपूर्ण घडी प्रदान गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति सर्वप्रथम हार्दिक श्रद्धाञ्जली दिन पनि चाहन्छु। र यो सँगै यो एउटा महत्त्वपूर्ण घडी पनि हो। हाम्रो सामु धेरै ठुलो चुनौतीहरू पनि छन् र हाम्रो सामु अवसरहरू पनि छन् हामीले गर्नुपर्ने। तर अहिले पनि हेर्दाखेरि हामीले त्यो बेलामा संविधान निर्माणको बेलामा पनि स्पष्ट रूपमा त्यसको अन्तर्वस्तुमा त्यति ठुलो विमति राख्ने पार्टी राष्ट्रिय जनमोर्चा, जसले संघीयताको विरुद्धमा आफ्नो विमति कायम राखेरै त्यो संशोधन सहित संविधान घोषणा गर्ने कुरामा सहमत जनाएको थियो। त्यो विचार, त्यो नीति अहिले पनि हाम्रो दृढ र स्पष्ट नीति त्यही रहेको छ संघीयता सम्बन्धी। फेरि पनि हामीले गणतन्त्र, धर्मनिरपेक्षतालाई संस्थागत गर्दै आउने दिनमा यो देशको विकासको निम्ति मूल कडी, मूल एजेन्डा कसले रोकेको छ हो त्यसलाई समात्न पनि जरुरी छ। त्यो जरुरी भनेकै वास्तवमा भन्नुहुन्छ भने खोज्दाखेरि धेरै पाटाहरू छन्, त्यसका महत्त्वपूर्ण पाटो कुन छ भने यो भ्रष्टाचार, यसलाई न्यूनीकरण कसरी गर्ने, यसको जरालाई कसरी समात्ने, त्यसलाई समातेर जानको निम्ति पनि हामी एकताबद्ध भएर जानुपर्ने जरुरी छ। र यो देशको विकास उन्नतिको निम्ति पनि हामी त्यो किसिमले सबैभन्दा माथि राष्ट्रियतालाई राखौँ, राष्ट्रियतासँग सौदाबाजी गर्नु हामी हुँदैन। त्यसैले त्यो उच्च स्तर हामीले राखेर अगाडि काम गर्यौँ भने अरू पाटाहरूलाई त हामीले समावेश गरेर जान सक्छौँ। हरेक अप्ठ्याराहरूलाई, हाम्रो अगाडि आउने चुनौतीहरूलाई त्यही प्रकारले सामना गरेर जान सक्छौँ। त्यसको निम्ति पनि आज धेरै ठुलो अप्ठ्यारो अहिले पनि हामी देखिरहेका छौँ। हो, हाम्रो अगाडि यी चुनौती छन्, त्यो चुनौती हामीले सामना गर्न नसक्ने हामीसँग बल पनि नभएको, बल नभएको पनि होइन, सामना गर्ने बल पनि त्यति ठुलो छ। हरेक देशको निर्णायक शक्ति भनेको जनता हो। नेपाली जनता, यो स्वाभिमानी जनता यो पक्षमा छ। सरकारको राम्रो कामलाई सधैँ समर्थन गर्दै अगाडि उठेको छ, उसको त्यो इतिहास कायम छ। र जब सरकारले कुनै बाटो बिराउन खोज्छ त्यतिखेर खबरदारी पनि जनताले गरेको छ। त्यसैले यो चिजलाई आत्मसात गर्दै हामी अगाडि जाउँ। आगामी कार्यकाल सम्माननीय प्रधानमन्त्री केपी ओलीजीको नेतृत्वमा जुन प्रकारको सरकार गठन भएको छ त्यो प्रति जनता पनि आशावादी छ। विगतको उहाँको भूमिकालाई हेरेर पनि अहिले पनि आशा गरेको छ। त्यो भूमिकाप्रति त्यही अडान रहोस्, त्यही किसिमले दृढताको साथ अगाडि जानु हुनेछ भन्ने पूरा विश्वास सहित उहाँको कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु। र फेरि पनि पुनः विजय मान्यजीहरूलाई फेरि पुनः हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद।